सुदूरपश्चिमको सभापति हुँ। मैले कांग्रेस पार्टीको रुख चिन्हभन्दा अर्को देखेको छैन, किनकि आज म भन्दैछु डोटीमा आफ्नो जन्मथलको माटोमा 23 गते त तपाईँ कहाँ हुनुहुन्थ्यो भदौको, तर 23 गतेको 11 बजेदेखि 9:30 बजेसम्म संसदको गेटमा थिएँ म। जसले त्यहाँका लासहरू उठायो, जसले आफ्नो जिन्दगीको पर्वाह मानेन, जसले त्यहाँका घाइतेहरूलाई उठायो र जसले अस्पताल पुगायो, जसले चाहिँ लास घरमा पुगायो, त्यो मानिस हुँ। त्यसैले साक्षात रूपमा देशको त्यो दृश्य मैले अवलोकन गरेको, साक्षात रूपमा भोगेका कारणले भोलिको नेपाल के हुन्छ भन्ने कुराका बारेमा म बढी त्रसित छु, त्यसैले बढी जिम्मेवार छु। त्यसैले के हुँदैछ यहाँ अहिले कसलाई भोट हाल्ने कुरा मात्रै होइन, तपाईँको घरमा तपाईँको श्रीमान बाल बच्चासँग तपाईँ हुने या नहुने त्यसको कुरा छ। आज तपाईँ आफ्नो गोडो खनेर खाँदै हुनुहुन्छ, व्यवसाय गर्नुहोला, त्यो व्यवसाय तपाईँको हुने या नहुने त्यति मात्रै होइन, यो डोटी जिल्ला, यो देश नेपाल रहने या नरहने त्यो परिस्थितिबाट गुज्रिरहेको छ। त्यसैले यहाँ धेरै जान्ने क्रान्तिकारीको पनि अर्थ छैन, यहाँ जिम्मेवारीका साथ भूमिका निर्वाह गर्नेको आवश्यकता छ। त्यसैले म आज भन्दैछु, त्यसैले हामी के हो भने इमान र इमान्दारिता साथ नेपालको माटोलाई साँची राखेर आज हिजो काङ्ग्रेसका धेरै मानिसहरूले सिंचित गरेको नेपाल र देशलाई सङ्कट आइलाग्दै गर्दाखेरि उभिएको काङ्ग्रेस र काङ्ग्रेसको विगतको इतिहासलाई हामीले बिर्स्यौँ र हलुका रूपमा प्रस्तुत गर्ने कोसिस गर्यौँ भने काङ्ग्रेस मात्रै मात्रै अन्याय गर्दै छैनौँ, जन्म माटो र जन्मभूमिमाथि बलात् गर्दैछौँ। त्यसैले हामीले जिम्मेवारीका साथ आफूलाई निर्वाह गर्नु, जिम्मेवारी निर्वाह गर्नुपर्ने अहिलेको कर्तव्य हो। त्यो कर्तव्य पूरा गर्नका लागि काङ्ग्रेसले एक जित्नुपर्छ, दुई जित्नुपर्छ, तीन जित्नुपर्छ। काङ्ग्रेस बिनाको नेपालको परिकल्पना कुनै हालतले गर्न सकिँदैन। तपाईँ माग्नुहोला विकास त माग्नुहोला, अहिले भन्नुहोला। हिजो तपाईँलाई माओवादी कालमा के चाहिएको थियो? सुखसँगले शान्ति चाहिएको थियो। तपाईँले पकाएको एक बुझो गाँस, एक गाँस आफ्नो बाल बच्चा र आफूलाई सुरक्षित रूपमा खान र खुवाउनु तपाईँहरूले चाहनु भएको थियो। त्यतिखेर तपाईँलाई विकास चाहिएको थिएन, किनकि तपाईँलाई शान्ति चाहिएको छ। तर अहिलेको निर्वाचन हामीलाई देश चाहिएको छ, माटो चाहिएको छ। यदि काङ्ग्रेसको निर्वाचन काङ्ग्रेस यसबाट टाढा रह्यो भने देशको परिकल्पना गर्नु बडा गाह्रो छ। विश्व परिदृश्यमा सम्पूर्ण बाह्य हस्तक्षेपले ग्रसित भइसक्यो देश। त्यसैले पनि यहाँ हामीले बुझ्नेहरूले नबुझ्नेलाई बुझाएनौँ भने, नबुझ्नेले पनि कोसिस गरेन बुझ्ने माथि भने देशमाथि धोका हो। भोलि तपाईँ अर्कैको भइदिनु भयो, अहिले त नेपालमा भोट हालौँला, भोलि नेपालमा भोट हाल्न पाएन भने कहाँ जाउँला, के गरौँला, कसका हौँला? पहिले आफू आफू बनाऊ, आफू नेपाली बनाऊ, नेपाली बन्नका लागि काङ्ग्रेसलाई जिताऊ। त्यो बाहेक अर्को कुनै उपाय छैन। या को उम्मेदवार? म उम्मेदवार हुँ, तपाईँ उम्मेदवार हो। एउटा भोट काङ्ग्रेसको रुख चिन्हमा हाल्ने मान्छे उम्मेदवार हो। हामीले त्योभन्दा अरू केही देख्नु हुँदैन। त्यसैले मैले गर्दा मात्रै बिडापार हुन्छ, कहीँनिर कसैलाई भ्रम भइदियो, तिन नभए के हुने हो? यस्तो अतिवाद कहीँ सृजित भयो भने दिन दहाडै धोका होइन, दिन दहाडै हेरिनेछ। हामीले हाम्रो भूमिकालाई निर्वाह गरेको गरेनौँ। देख्यौँ हिजो पनि, हिजो भयो, हिजोको निर्वाचन के भयो? 7.5 पालिका निर्वाचित भएको छ काङ्ग्रेस। त्यो 7.5 पालिका काङ्ग्रेसका माध्यमबाट निर्वाचन हुँदै गर्दाखेरि अब आउने प्रतिनिधि सभाको निर्वाचनमा हामीले के परिणाम ल्याउन सक्छौँ, तपाईँको सक्षमता कति छ भन्ने कुराको परिदृश्य र क्षमता र परिचय पनि त्यही भित्रै छ। त्यसैले म भन्न चाहन्छु, अहिले भएको छ नेपालको मा एउटा गलत हावा फैलिएको छ। गलत यहाँ राम्रो भन्यो भने गाउँमा पनि दाजुभाइ दिदीबहिनीहरू सुन्नै तयार छैन। हम त यो भइदिने ऊ भइदिने, ऊ त होला भोला रुने बेला हामी चाहिने हौँ, आँसु आउँदा हामी चाहिने हौँ। हिजो तपाईँहरूलाई पानीका आँसु बगे, रगतका आँसु बग्ने हुन्, याद गर्नुहोला। त्यतिखेर के हुने हो, कहाँ जानुहुन्छ? हामी त जेल जाउँला, जेल जान तयार छौँ।
मर्न तयार छु। हामीसँगैका धेरै मानिसहरू शहीद भइसके। मैले त मेरा धेरै सहयात्री गुमाएको मानिस हुँ। मलाई मेरो आफ्नो जीवनको कुनै पर्वाह छैन, म स्वार्थ पनि छैन, मलाई कुनै अभिमान पनि छैन, मलाई कुनै महत्त्वाकांक्षा पनि छैन। महत्त्वाकांक्षा भएको भए म चुनाव पनि लड्थेँ होला। मान्छेले भने चुनाव किन लडिनस्, नलड्ने पनि त इच्छा हुन्छ नि त। मैले देशको आगामी अझै पनि सशङ्कित र त्रसित छु म, देश कता जाने भन्ने कुराका लागि। त्यसैले सुदूरपश्चिमको पार्टी सभापति भएका नाताले सकिएको ठाउँमा आफ्नो जिम्मेवारीलाई निर्वाह गर्ने मेरो आफ्नो लक्ष्य हो। त्यसैले कति सके सकेन, मेरो स्वास्थ्यले पनि मलाई साथ दिएन। आज धेरैले भन्दै हुनुहुन्थ्यो तपाईँ त दुब्लाएर धेरै खत्तम भइसक्नु भएछ भने। दुब्ला त छैन, दिनमा 22 किलोमिटर दौडिन्छु। 22 किलोमिटर कहाँदेखि कहाँ हुन्छ त्यो पनि विचार गर्नु होला। त्यसैले म चाहिँ त्यस्तो स्वास्थ्यका कारणले धेरै कमजोर त भएको छैन। मेरो केही आफ्नो व्यक्तिगत रूपमा मलाई केही बेसन्चो थियो, तर पनि निर्वाचनसम्म म त्यो बेसन्चोलाई पर्व मान्ने छैन। र सबै दिदीबहिनी दाजुभाइहरूले विशेष गरेर तपाईँहरूले यो निर्वाचनलाई मुख्य रूपमा यहाँ कुना को उम्मेदवार भयो ठुलो कुरा होइन, उम्मेदवार हामी हौँ, हामीले नै जिताउनुपर्छ, हाम्रा कारणले मात्रै जित्ने हो भन्ने कुराको सोच सबैमा हुनु जरुरी छ। विकासका लागि त अहिले विकास माग्न थाले, यहाँ भन्छन् कोही के दियो रे, अहिले विकास माग्नुभयो भने कसैले विकास दिनेवाला छैनन्, कसैबाट पनि त्यो सम्भावना छैन। विकास गर्ने काङ्ग्रेस पार्टी हो, काङ्ग्रेस पार्टीले नै विकास गरेको हो। म हिजो चुनाव लड्दै गर्दाखेरि पनि सायद मलाई लाग्छ 70 कि 64मा सबभन्दा पहिले यहाँ बत्ती बालेर मात्रै छिरेको मानिस हुँ। यहीको +2 बनाउनका लागि, +2मा मात्रै होइन, दुईटा दरबन्दी सहित +2लाई बनाउँदै गर्दा चित्रलेखा यादव शिक्षा मन्त्री हुँदै गर्दा यही खानेपानीलाई सुचारू गर्नका लागि सिलगढीका मानिसहरूले भन्थे भेल छोडाको पानी ल्याएर खुवाउने खुवाउने भन्थ्यो। अनि कहाँको पानी खान लाग्छन् अहिले? सिलगढीमा पानी खाने मान्छे छैन अहिले, हाबल तुबल छ। अहिले साइलीघाटको पानी तानेर खुवाउँदैछौँ सबै मिलेर, पार्टी सभापतिदेखि त्यहाँको अध्यक्षदेखि म आफै। म त निर्वाचित हुनका लागि कसैले त भने त्यो त गया हो। यहाँ गम्भीर कुरा, मेरो पनि गम्भीर आपत्ति पनि छ। केही कुरा राजधानीको कुरा उठ्यो, यसमा बढी म सशङ्कित भएको छु। म डोटीबाट चुनाव हारेर डोटीमा राजधानी बनाउनका लागि डोटीमा मैले मेरो निर्वाचनको अभियानमा मैले डोटी राजधानी हुन्छ भनेकै थिएँ, मेरो प्रतिबद्धता थियो। तर निर्वाचनमा के भए, म हारेर गएँ। हारेको मानिसले अनि राजधानी राख्न सक्छ? हारेको मानिसले केन्द्रीय राजनीतिमा पहुँच राख्न सक्छ? अनि जितेको मानिस कहाँ गयो? म त फर्केर आज डोटीको माटोमा काङ्ग्रेसलाई निर्वाचित गर्नका लागि उभिएको छु, जोसँग मैले पराजित हुनु पर्यो, जसले राजधानी लग्यो भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। अनि आज त्यसलाई जिताउने मान्छे कहाँ गएको छ त? कहाँ गयो जिताउने मान्छे? त्यसैले यो मेरो घर हो, यो जन्म माटो हो, मेरो अन्तिम सास पनि मैले यो माटोमा फेर्ने मेरो आफ्नो प्रतिबद्धता हो। त्यसैले चाहिँ भन्नलाई धेरै साथीहरूले गर्नुहुन्छ, भोलिको ख्यालै नगरिकन गर्नुहुन्छ। त्यसै गरी अहिलेको निर्वाचनलाई पनि हलुका रूपमा प्रस्तुत गर्नुभयो भने मैले भनेको छु त्यो धोका हो। त्यसैले म केही भन्न चाहन्न। अब म 4 नम्बरमा त लडेँ नि, चुनाव जितियो, त्यहाँ जितेपछि त काम गर्नु पर्यो। ओए मैले त्यो खुटिया कहाँ पुगाइदिएको छु भने, खुटिया पुगाउने दिपाइले पुगाउनेले त बिपी नगरबाट दिपाइले ठेक्का लाउनु हो नि। सेउलेबाट मैले चाहिँ बिपी नगरको ठेक्का लगाएको छु र अहिले बिपी नगरबाट ठेक्का लगाइनेछ दिपाइलमा। अब गरिनेछ काम, के गरिँदैन? ऊ झिङ्ग्रना ओल्ड ब्याङ्कबाट झिङ्ग्रनाबाट साइलको पालिका जोड्ने, यो यसै वर्षको अन्तिममा मौवाबाट के अरे चाहिँ उहाँ चाहिँ लामीखाल भएर तल नारीदाङबाट बान्डुरी सिंह निकाल्ने ओल्ड ब्याङ्कबाट चाहिँ काम गरिँदैछ। तर यी गरिएका मेरो सपना छ, अहिले पनि म भन्दै आएको थिएँ, सबभन्दा ठुलो छिटो यो चाहिँ के अरे हाम्रो यो शान्तिनगरबाट नारीदाङ जोड्ने। यो तपाईँहरूलाई म बिर्सेको छैन, लडागाडासँग मेरो अत्यन्तै निकटको सम्बन्ध छ। सबै इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू धेरै विशेष गरेर भानसिंह कडाइत आज हुनुहुन्न, म उहाँको एकदमै प्रेरणा, उहाँको एकदमै म अनुयायी हुँ। मैले उहाँलाई जहिले पनि अभिभावकको रूपमा मैले ग्रहण गरेँ, तर बेला बेलामा त्यति वृद्ध भएर पनि सबभन्दा पहिले चौतारामा उहाँको उपस्थिति देखिन्थ्यो। आज म चौतारामा पुग्दै गर्दाखेरि उहाँको अनुपस्थितिले मलाई निकै स्तब्ध पारेको छ। त्यसैले म यही ठाउँबाट आदरणीय मेरो अग्रज भानसिंह कडाइतलाई म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँले दिएको बाटोलाई निरन्तर रूपमा आफ्नो जीवन पद्धति बनाएर अगाडि बढ्ने वचनका साथ सबैलाई यो निर्वाचनमा मैले धेरै केही कुराहरू पनि भन्न चाहन्न। अहिलेलाई कुनै पनि हालतले टाँगाको घोडा जस्तै भएर तपाईँहरूले निर्वाचनलाई सफल बनाउनका लागि सबै आफ्नो तह र तब्काबाट अगाडि बढ्नका लागि र हामीसँग धेरै छोटो समय रहेको, छोटो समय पनि नभएको हुनाले अब गरौँला भोलि गरौँला नभनिकन अहिलेकै मितिदेखि सबैले अगाडि बढ्नका लागि र हिजो मात्रै म आएर सौभाग्य प्राप्त भएको हुनाले विशेष गरेर लडागडाको चाहिँ 8 नम्बर यो ओडाले के अरे दिपाली सिलगढी नगरपालिकाको 8 नम्बर ओडा लडागडामा मैले यो अभिव्यक्त गर्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँहरू सबैलाई पनि आभार व्यक्त गर्दै काङ्ग्रेसका दुईटै प्रत्यक्ष र समानुपातिक रुख चिन्हमा चाहिँ मतदान गरेर समानुपातिकबाट पनि प्रत्यक्षबाट पनि देशलाई निकास दिनका लागि, देशमा रीतिथिति बस्नका लागि, यो देश नेपाल हाम्रो बनाउनका लागि तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने कुरा राख्दै अहिले मेरो शब्द यहीँ विराम गरेँ। धन्यवाद। जय नेपाल।